सबै गतिविधिहरू हेर्दाखेरि फागुन 21 मा निर्वाचन सम्भव छ या छैन, के देखिन्छ?
गरे त सम्भव छ। मेन कुरा शान्ति सुरक्षा कसरी गर्नुहुन्छ उहाँले? सुशीलाजीले, सुशीलाजी पनि कानमा तेल हालेर सुत्नु भएको जस्तो छ, नियुक्ति फियुक्ति हेर्छु म होइन।
अह
अब उहाँको चाहिँ हुन त मैले त आफूले दिदी भन्छु, हाम्रो पूर्णबहादुर कार्कीकी दिदी हुन् ती, हाम्रो साथीकी दिदी हुन्, दुर्गा सुवेदी मसँगै जेल पनि बस्या, उनीसँग नराम्रो पनि होइन।
अह अह
मैले यसो प्रधानमन्त्री भएपछि फोन गरेर एउटा बधाई दिएँ, त्यसपछि उनलाई भेटेको पनि छैन।
अह
तर उनको कार्यशैली हेर्दाखेरि त्यो होला त्यो चुस्त दुरुस्त कार्यशैली छैन उहाँको। किनभने अहिले सुरक्षा निकायलाई पहिला चाहिँ सुरक्षा निकाय चाहिँ एकदम को मोरल हाई पनि भएको छैन। तर मेन कुरा त के हुनु पर्यो भने 23 गतेको मात्रै हो क्या जेनजी मुभमेन्ट, 24 गतेको मुभमेन्ट र जेनजी मुभमेन्ट भन्न मिल्दैन। हेर्नुहोस्, 24 गतेको जुन तोडफोडका मान्छे, तोडफोड गरेका मान्छेहरूलाई कारवाही गर्न सक्नु पर्यो उहाँले चुनाव हुनलाई, मेरो सुझाव है।
त्यो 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 उहाँले त्यो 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 गर्ने मनस्थिति बनाइराख्नु भएको जस्तो देखिन्छ।
एउटा पाउनु न। दोस्रो के हुनु पर्यो भने ती जेलबाट ब्रेक भएर गएका कैदीहरू अहिले पनि आइसकेका छैनन्, हतियारहरू भित्र आइसकेका छैनन् होइन, पुलिसको मोरल हाई भएको छैन। अब सेक्युरिटी भनेको त आर्मी गएर बुथमा बस्दैन, पुलिसले हो नि सेक्युरिटी दिने त, सशस्त्र पुलिसमा त आर्मी त वरिपरि बस्ला, अलिक पर बस्ला होइन।
अह अह
फेरि आर्मीको चाहिँ कठघरामा आर्मीको सेक्युरिटीमा चुनाव भयो भन्ने हो भने अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त हुँदैन, फेरि
त्यसरी गरिएको निर्वाचनको वैधताको कुरा उठ्ला होइन?
उठ्छ। त्यसो भएको हुनाले पहिला त सेक्युरिटी दलहरूलाई विश्वासमा लिनु पर्यो। जस्तो काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जति पनि साना ठुला पार्टी छन्, उहाँले चाहिँ विशेषतया पुरानो कुरा छोडेर हिजो चाहिँ ओलीप्रति पनि पूर्वाग्रह राख्नु भएन। हिजो गोली हाने कठघरामा उभ्याउनुपर्छ भनेर बोल्नुभयो उहाँले होइन।
अह
आउनुहोस् ओलीजी, वार्ता गरौँ, कसो गरौँ, तपाईँले नैतिक दायित्व लिनुपर्छ, यताउता चुनावमा सघाउनुहोस् होइन। मैले यहाँ प्रधानमन्त्री हुन्छु भने होइन, तपाईँले ठेक्न सक्नु भएन भनेर ओलीसँग पनि उहाँले सुशीलाजीले कुरा गर्नु पऱ्यो नि त, शेरबहादुरलाई बोलाउनु पऱ्यो, कुरा गर्नु पऱ्यो।
अह
उहाँले प्राइम मिनिस्टर भइसकेको सामान्य मान्छे जनता रिक्सावालासँग नि कुरा गर्नु पऱ्यो नि। डेमोक्रेटिक कन्ट्रीको प्राइम मिनिस्टरले त,
अभिभावक हो नि त होइन उहाँ त।
डेमोक्रेटिक कन्ट्रीको प्राइम मिनिस्टरले त मान्छेका सुझावहरू लिनु पऱ्यो, बौद्धिक मान्छेहरूलाई बोलाउनु पऱ्यो होइन। हो, त्यो खालको कुरा पनि उहाँले गरिराखेको मैले देख्दिनँ। मेरो सुझाव तपाईँ मार्फत उहाँ एक्टिभ हुनु पऱ्यो, त्यति हो कुरा।
हजुर
सबै दललाई समेट्नु पऱ्यो, साना ठुला सबै दललाई।
हजुर।
मेन कुरा जेनजी भाइ बहिनीका अभिभावकहरूको जुन छ त्यो जुन मारिएका शहीदहरू छन्, एउटा जेनजी पार्क गठन गर्नु पऱ्यो। उनले एउटा शहीद जेनजीको मात्रै छुट्टै नभए शहीद पार्क भनेर चाहिँ उहाँ हाम्रो गोकर्णमा ठुलो त्यत्रो ठुलो 200-300 रोपनी जमिन छ, त्यो जमिनमा एउटा चाहिँ जेनजी मुभमेन्टका शहीदहरूको एउटा पार्क बनाउने बजेट छुट्याइदिने, अनि तिनलाई चाहिँ जेनजी अभिभावकलाई 50 लाख दिने, अनि तिनका कोही परिवारको एउटा सदस्यलाई जागिर दिने, यो काम उहाँले गर्नु पऱ्यो क्या। अब कारवाही सारवाही होइन, अब कसलाई पक्रिने थुन्ने यस्ता कुरा गरेर हुँदैन।